ज्ञानेन्द्र शाही जो मान्छे छन् तिनी भनेको एउटा भुराबारी हुन्। तिनको विषयमा त म कुरै गर्न चाहन्न। तिनी भने एउटा भुरा हुन्, बुझ्नुभयो नि। ती त एउटा नोकर हो। जुन विमानस्थलमा जुन गरिएको अभद्र व्यवहार छ त्यो निकै अक्षम्य व्यवहार हो। अब फेरि पत्रकार सम्मेलन मार्फत चाहिँ त्यो कुरालाई बढी उक्साहटमा नेपाली जनतालाई भ्रम छर्ने जुन काम गर्नुभयो, आवश्यक पऱ्यो भने मैले अस्ति पनि भनेको थिएँ भौतिक कारवाही पनि हुनसक्छ। र यिनीहरूको अस्तु सिलाएपछि मात्र शान्त हुन्छ। हिजो राजतन्त्रको जुठो पिरो खाएर हुर्किएकाहरू हिजो पनि कराउँदै थिए, आज पनि कराउँदैछन्। भ्रम छरेर चाहिँ नेपाली जनताहरू त्यहाँ पुगेका मात्र हुन्, दुई चारजना। उहाँहरूको भित्री उद्देश्य नेपाली जनतालाई थाहा छैन। अब हामीले त्यो नेपाली जनतालाई हामीले बुझाउँदैछौँ। हामीले दुई चारवटा कुरा चाहिँ राम्रो काम गर्दैमा हजारौँ नराम्रो कामलाई चाहिँ ढाकछोप गर्ने उहाँहरूको उद्देश्य भने भ्रष्टाचार विरुद्धको मात्र अभियान यदि थियो भने उहाँहरूकोसँग त्यत्रो ठुल्ठुला वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, जानुहोस् न, सर्वोच्च खाली छ त। फेरि यो वा त्यो रूपमा नेपाली जनताले अस्वीकार गरेको राजतन्त्रभित्र पनि खेल हो यो, मात्र त्यति हो। दुई चारजनाले चाहेर गणतन्त्र
नेपालको लागि नेपाली अभियान ढल्छ।
नेपालको लागि नेपाली।
साजन विश्वकर्माजी, यहाँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद, ठिकै छ।
आराम हुनुहुन्छ? नेपालको लागि नेपाली अभियानमा तपाईँ पनि हुनुहुन्थ्यो, पछि नेपालको लागि नेपाली अभियानको भण्डाफोर गरेर छुट्टै एउटा अभियान परिवर्तनको लागि हाम्रो आवाज भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नुभएको थियो। यो अभियान पछिल्लो समय निष्क्रिय पनि देखिरहेको छ। यो विषयमा पनि म तपाईँसँग कुराकानी गर्नेछु केही बेरमा। अहिले चाहिँ जसरी नेपालगञ्ज घटना जुन घट्यो, त्यसपछि नेपालको लागि नेपाली अभियान कार्यालयमा जुन किसिमको पत्रकार सम्मेलनमा जुन किसिमको घटना घट्यो, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
निश्चय पनि त्यो घटना नेपालगञ्जमा जुन घटना घट्यो त्यो एउटा घटना घट्न नआउने घटना थियो। तर पनि जसरी त्यहाँ एउटा खालको चाहिँ नेपालका लागि नेपाली अभियानका केही हुलहुज्जतले चाहिँ जसरी देशकै एउटा चाहिँ मन्त्री जस्तो एउटा चाहिँ व्यक्तित्वलाई जसरी एउटा चाहिँ अभद्र व्यवहार त्यहाँ देखियो, मैले पनि हिजो बेलुका त्यो भिडियोमा हेरे पश्चात त्यो कुराहरू चाहिँ मैले पनि डिफाइन गरेँ र एकचोटि मैले एनालाइसिस गरेँ। र मेरो व्यक्तिगत दृष्टिकोणमा के भन्न चाहन्छु भने त्यो जुन विमानस्थलमा जुन गरिएको अभद्र व्यवहार छ त्यो निकै अक्षम्य व्यवहार हो। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने यदि कुनै पनि विमानस्थलमा त्यसरी हुलहुज्जत गर्ने, त्यसरी चाहिँ अभद्र व्यवहार गर्ने यदि कोही भयो भने त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा यो अन्तर्राष्ट्रिय सैनिक के भन्ने हवाई एउटा चाहिँ एउटा ऐन छ, त्यो ऐन अन्तर्गत चाहिँ कारवाही हुने भन्ने चाहिँ रहेछ। त्यो प्रावधानलाई चाहिँ प्रयोग नगरिकन स्वयं आफै मन्त्रीज्यूले पनि त्यसमा माफी मागिसके पश्चात पनि उहाँले चाहिँ फेरि पत्रकार सम्मेलन मार्फत चाहिँ त्यो कुरालाई बढी उक्साहटमा नेपाली जनतालाई भ्रम छर्ने जुन काम गर्नुभयो त्यसका विरुद्धमा चाहिँ केही विद्यार्थी युनियनका साथीहरू भन्ने मान्छेहरू जो छन् तिनीहरूले चाहिँ त्यो गरेका भन्ने कुराहरू जो छ त्यो गलत छ, त्यसरी पनि गर्न नहुने थियो। उहाँहरूले नि एउटा खालको चाहिँ त्यहाँ प्रेस मिटिङमा गएर त्यसरी चाहिँ अरूले बोलिरहेका वाक स्वतन्त्रमाथि लोकतान्त्रिक पद्धतिभन्दा बाहिर गएर चाहिँ जुन खालको गतिविधि गर्नुभयो त्यो एकदमै गलत छ भन्ने हो मेरो भनाइ।
जसरी अब यहाँ मन्त्रीज्यूको कुरा गर्दा पनि 15-20 मिनटको कुरा उहाँले गर्नुभयो योगेश भट्टराईजीले, जसरी पत्रकार सम्मेलनमा पनि र विभिन्न आम सञ्चारमा अन्तर्वार्ता दिने क्रममा, त्यो पनि गल्ती नै थियो नि, कसरी?
त्यो पनि गल्ती थियो, किनभने मन्त्री भएकै आधारमा त्यसरी अन्य आम नागरिकहरूलाई चाहिँ एउटा डिले गर्ने, उहाँकै कारणले गर्दा चाहिँ प्लेन उडानमा चाहिँ ढिलासुस्ती हुने, त्यो चाहिँ गर्नु नहुने थियो। तर पनि त्यहाँको प्रकृति हेर्दाखेरि एउटा मन्त्री जस्तो भइसकेको व्यक्तित्वले चाहेको यदि थियो भने उहाँले पनि हेलिकप्टर चार्टर गरेर चाहिँ काठमाडौँ आउन सक्नुहुन्थ्यो, तर उहाँले पनि त्यसो गर्नु भएन। राज्यको ढुकुटीलाई बचाउने एउटा चाहिँ नयाँ फरक तरिकाले अप्नाउनु भयो। तर त्यो तरिकालाई र उहाँको जुन त्यो खालको सोच छ, नयाँ सुरुवात गर्ने जुन खालको एउटा चाहिँ काम छ, त्यसलाई चाहिँ फेरि हामीले स्वागत योग्य नै ठान्नुपर्छ।
अब परिवर्तनको लागि हाम्रो आवाजले चाहिँ यस्ता गणतन्त्र विरोधी चलखेल गर्नेहरूलाई चाहिँ जनकारबाही गर्छौँ, ज्ञानेन्द्र शाही लगायतलाई पनि हामी जनकारबाही गर्छौँ भन्नुभयो। केही समय अगाडि सूर्यविनायकमा कार्यक्रम हुँदा, नेपालको लागि नेपाली अभियानको कार्यक्रम हुँदा पनि त्यहाँ विरोध प्रदर्शन गर्नुभएको थियो तपाईँले। अब अहिले पछिल्लो समय त राष्ट्रिय युवा सङ्घ नेकपाको भातृ सङ्गठनले कास्की जिल्लामा ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध पनि गरिसकेको अवस्था छ। राष्ट्रिय युवा सङ्घले चाहिँ गरेको देखियो नि, तपाईँहरू जसरी जनकारबाही गर्छु भन्दै हिँडिरहनु भएको थियो सामाजिक अभियान, भ्रष्टाचार विरुद्धकै अभियान परिवर्तनको लागि हाम्रो आवाज मार्फत, त्यो चाहिँ अब राष्ट्रिय युवा सङ्घले गरेको देखियो।
फर्स्ट अफ अल त के भनौँ भने सूर्यविनायकमा गरेका विरोध कार्यक्रम नेपालको परिवर्तनका लागि हाम्रो आवाजले गरेको होइन, त्यो एउटा छुट्टै समूहले गरेको हो। र अर्को कुरा के हो भन्दाखेरि गणतन्त्रका विरुद्धमा यदि कोही व्यक्ति, यदि कोही सङ्गठन, कुनै पनि पार्टी यदि लाग्छ भने त्यसका विरुद्धमा अब हामी लाग्छौँ। मैले अस्ति पनि भनिसकेको थिएँ, हामी जनकारवाही गर्छौँ भनेर। त्यसको प्रतिक्रिया स्वरूप हिजो बेलुका 5 बजे, 5-6 बजेको बिचमा माइती र मण्डलामा हामीले प्रतिरोध गर्नको लागि हामी गएका थियौँ। तर त्यहाँ चाहिँ प्रहरीले चेक एन्ड ब्यालेन्स गरेर त्यहाँ प्रहरीको एउटा ठुलो सुरक्षा दिएर उहाँहरूलाई एउटा कार्यक्रमसहित त्यहाँको सबै माहौललाई चाहिँ त्यो घटना चाहिँ अथवा चाहिँ त्यहाँ चाहिँ प्रतिकार गर्न दिएन। तर के हो त भन्दाखेरि
कस्तो के प्रतिकार गर्ने हिसाबले तपाईँहरू
प्रतिकार भनेको अब गणतन्त्रको विरुद्धमा बोल्ने जोसुकै होस्, चाहे जोसुकै होस्, चाहे प्रचण्ड होस्, चाहे चाहिँ केपी ओली होस्, चाहे जोसुकै होस्, एबिसिडी मतलब छैन। अब गणतन्त्रका विरुद्धमा बोल्ने व्यक्तिहरूलाई र समूहलाई अब निस्तेज गर्नको निमित्त परिवर्तनका लागि हाम्रो आवाजले, मैले अस्ति पनि भनिसकेँ, हाम्रो एउटा फोर्स छ, त्यो फोर्स तयार भइसकेको छ। त्यो फोर्सले अब यो गणतन्त्रका विरुद्धमा लाग्नेहरूको विरुद्धमा सशक्त ढङ्गबाट अगाडि बढ्छ। आवश्यक पर्यो भने मैले अस्ति पनि भनेको थिएँ, भौतिक कारवाही पनि हुनसक्छ।
भौतिक कारबाहीको कुरा गरिरहँदा जसरी डाक्टर सुरेन्द्र भण्डारीको कुरा उठाउनु भयो हिजो माइतीघर मण्डलाको विषयमा कुरा गरिरहँदा, अब भौतिक कारबाहीमा उत्रिन कानुनी रूपमा त्यो सही हुन्छ, कानुनी राज्यको पालना गर्नु पर्दैन तपाईँहरू?
डेफिनेटली पनि हामी कानुनी राज्यलाई स्वीकार गर्ने व्यक्तित्व हो र हाम्रो अभियानले पनि कानुनी राज्यलाई मान्यता दिन्छ। तर के हो त भन्दाखेरि जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यो राजनीतिक उपलब्धि हो, नेपाली जनताले प्रत्याभूत गरेका अधिकार हुन् र नेपाली जनताले प्रत्याभूत गरेका अधिकारमाथि कसैले पनि कुठाराघात गर्छन्, कसैले पनि त्यसलाई चाहिँ असफल बनाउन खोज्छन् भने, त्यसमाथि प्रहार गर्न खोज्छन् भने हामीलाई सह्य हुँदैन।
तर नेपालको लागि नेपाली अभियानले त भ्रष्टाचार विरुद्धको अभियान चालिरहेको छ, देशव्यापी दौडामा पनि छ, भ्रष्टाचार विरुद्धका विभिन्न काण्डहरू पनि बाहिर ल्याइरहेको अवस्था छ नि।
डेफिनेटली पनि यसो हो, तपाईँको दुई चारवटा चाहिँ तपाईँको चाहिँ देखावटी काम गरेर चाहिँ समग्र रूपमा चाहिँ भ्रष्टाचार विरुद्धको अभियान हो भनेर हामीले भन्न सक्दैनौँ। उहाँहरूको इन्टेन्सन के हो त भन्दाखेरि भ्रष्टाचार विरुद्धको स्वतन्त्र नागरिक अभियान भनेर चाहिँ यो चाहिँ फेरि तपाईँको चाहिँ नेपाली जनताले पशुपतिको आर्यघाटमा अस्ताइसकेका ती जो छ मृत आत्मा छ नि, जो त्यो प्रेत आत्मा अहिले भड्किरहेको अवस्था छ र त्यो भड्किरहेको प्रेत आत्मालाई अब नेपाली जनताले त्यो आत्माको अस्तु बोकेर फेरि काशी जानेछन्। त्यो काशी जाने नेतृत्व अब हाम्रो अभियानले गर्नेछ। त्यसपछि मात्र यिनीहरूको अस्तु सिलाएपछि मात्र शान्त हुन्छन्।
तर अहिले त विगतमा त्यही सामन्ती निरङ्कुश भनेका राज संस्थालाई नै विकल्पका रूपमा रोज्न थालिसकेका छन् नि फेरि जनताले।
मैले तपाईँलाई सधैँ भन्ने गर्दछु, मैले धेरै मिडियाबाट भन्ने गरेको छु कि राजतन्त्र अहिले नेपाली जनताले स्वीकार गरेको होइन। यो अहिले
निरङ्कुश राजतन्त्रको पक्षमा त कोही पनि छैनन्, तर राज संस्थालाई पनि एउटा स्पेस दिनुपर्छ, सांस्कृतिक अथवा कुनै रूपमा एउटा स्पेस दिनुपर्छ भन्ने जमात पनि बाक्लै छ नि अहिले त पछिल्लो समय जाने।
होइन, यसो हो, हिजो राजतन्त्रको जुठो पिरो खाएर हुर्किएकाहरू हिजो पनि कराउँदै थिए, आज पनि कराउँदैछन्। आज के हो त भन्दाखेरि आज सरकारले गरेका केही गलत काम कारबाहीको विरुद्धमा स्वरूप आज सरकारकै मान्छेहरू पनि, सरकारकै पार्टीमा सञ्चालनमा भएका पार्टीकै मान्छेहरू पनि सडकमा उत्रिरहेका छन्। किन त भने वितृष्णा छ, किनभने यो सरकारले गरेका काम कारबाहीहरू जनअपेक्षा अनुसार भएन। दुई तिहाई बहुमतसहितको कम्युनिस्ट सरकार भनेको छ, तर दम्ब मात्र देखाएर भएन, काम गर्न सकेन। त्यस कारणले गर्दा त्यो वितृष्णा चाहिँ नेपाली जनताले सडकमा आएर उतार्ने र सडकमा उतार्ने क्रममा चाहिँ के हो त भन्दा नेपालको लागि नेपालीले भ्रष्टाचार विरुद्धको अभियान, नागरिक स्वतन्त्र नागरिक अभियान भनेर जनतालाई भ्रम छरेर चाहिँ नेपाली जनताहरू त्यहाँ पुगेका मात्र हुन् दुई चारजना। तर के हो त भन्दाखेरि तपाईँले के बुझ्नु
दुई चारजना भनिरहँदा अहिले पछिल्लो समय झापामा जुन किसिमले देखियो त्यहाँ 2-3 हजारको सङ्ख्यामा मान्छेहरू उपस्थित भएको, दाङमा त्यही देखिन सकियो, यो जनलहर त त्यसै आइरहेको छैन होला नि।
होइन, डेफिनेटली यस्तो छ, के छ भन्नुहुन्छ भने हामीले दुई चार हजारलाई एनालाइसिस गरेर दुई चार करोडको अभिमतलाई हामीले त्यसलाई डाउन गर्नुहुन्न। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि यहाँ केही तपाईँको इन्टरनेसनल माफिया, राजनीतिक माफियाहरूबाट चाहिँ एउटा खालको चलखेल भइरहेको छ। त्यो चलखेलको कारण के हो त भने यहाँ तपाईँको अहिलेको नेपालको राजनीतिक परिस्थितिलाई असफल बनाउने, नेपालको राजनीतिलाई अस्थिर बनाउनको निमित्त यहाँ ठुलो ग्रान्ड डिजाइन भइरहेको छ। त्यही ठुलो ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ अहिलेका पछिल्लो गतिविधिहरू भइरहेका छन्। र ज्ञानेन्द्र शाही जो मान्छे छन् तिनी भनेको एउटा भुराभारी हुन्, तिनको विषयमा त म कुरै गर्न चाहन्न। तिनी भने एउटा भुरा हुन्, बुझ्नुभयो नि, ती त एउटा नोकर हो। किनकि नेपालका लागि
तर धेरै धेरै जनताले त उनलाई रुचाएका छन्, ज्ञानेन्द्र शाहीलाई साथ समर्थन दिइरहेका छन्, सामाजिक सञ्जालमा देख्न सकिन्छ, अन्य सडकका कार्यक्रममा पनि त्यो उपस्थिति देख्न सकिन्छ नि।
यसो हो, मुख्य कुरा के हो त भन्दाखेरि उहाँहरूले चाहिँ अहिले पनि जनतालाई भ्रममा छोडिरहनु भएको छ। कारण के हो त भन्दाखेरि स्वतन्त्र नागरिक अभियान भनेर चाहिँ लागिरहनु भएको छ हो, तर उहाँहरूको भित्री उद्देश्य नेपाली जनतालाई थाहा छैन। अब हामीले त्यो नेपाली जनतालाई हामीले बुझाउँदैछौँ, बिस्तारै बुझ्दै पनि छन्, किनभने पहिलेको भन्दा अहिले फलोवर्स धेरै कम भइसक्यो। किन त भन्दाखेरि वास्तविकतामा आउनु पऱ्यो नि, वास्तविक धरातलमा आउनु पऱ्यो। हामीले दुई चारवटा कुरा चाहिँ राम्रो काम गर्दैमा हजारौँ नराम्रो कामलाई चाहिँ ढाकछोप गर्ने होइन नि त। उहाँहरूको उद्देश्य भने भ्रष्टाचार विरुद्धको मात्र अभियान यदि थियो भने उहाँहरूकोसँग त्यत्रो ठुल्ठुला वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, जानुहोस् न, सर्वोच्च खाली छ त, खुल्ला छ त सर्वोच्च।
सर्वोच्चमा पनि जानु भएको छ त उहाँ।
खै त कुन मुद्दामा जानुभयो, कुन मुद्दा फैसला गर्नुभयो त, त्यो गरेर देखाउनुहोस् न, हामी उहाँहरूलाई मान्नेछौँ। तर भ्रष्टाचार भयो भन्दैमा, भ्रष्टाचार भयो भनेर सडकमा उत्रिँदैमा भ्रष्टाचार अन्त्य हुन्छ त हुँदैन नि। तर भ्रष्टाचार विरुद्धको नागरिक अभियानको नाममा फेरि यो वा त्यो रूपमा नेपाली जनताले अस्वीकार गरेको राजतन्त्रभित्र हुने खेल हो यो, मात्र त्यति हो। र राजतन्त्र निश्चित रूपमा आउँदैन। त्यस कारणले के भन्दा नेपाली जनतालाई यहाँ वितृष्णा फैलाउने, नेपाली जनता जनमानसमा चाहिँ यहाँ तपाईँको चाहिँ एउटा खालको चाहिँ वितृष्णा जगाउँदै यो सरकार र यो राज्य व्यवस्थाको विरुद्धमा जगाउने कोसिस मात्र हो, तर यो सफल हुनेवाला छैन।
परिवर्तनको लागि हाम्रो आवाजको नेतृत्व गरिरहनु भएको छ यहाँले भ्रष्टाचार विरुद्धको अभियान। अब भ्रष्टाचार विरुद्धको अभियान केही कार्यक्रमहरू पनि चलाउनु भएको छैन तपाईँले। अनि भ्रष्टाचार विरुद्ध जुन किसिमले अभियान गरिरहेका छन् ती व्यक्तिहरूलाई चाहिँ जनकारबाही गर्ने भन्दै हुनुहुन्छ।
यस्तो छ, दुईवटा कुरो छ। के छ भन्नुहुन्छ भने हाम्रो अभियानको उद्देश्य भनेकै विकृति, विसङ्गति, भ्रष्टाचार र यो कानुनी शासन निर्माण गर्नको निमित्त चाहिँ हाम्रो अभियानले नेपाली जनतालाई सचेत गराउँछ र सरकारलाई ध्यान आकर्षण गराउने क्रममा छौँ। र अहिले हामीले बाहिरी मुभमेन्टहरू केही पनि गरेका छैनौँ, हामी अहिले इन्टरनल रूपमै छौँ र सङ्गठनको विस्तारको क्रममा छौँ। हामीले अहिले 3 नम्बर प्रदेशमा 13वटै जिल्लामा सङ्गठन निर्माण गरिसकेका छौँ आन्तरिक रूपमा। र अहिले हामीले गर्न खोजेको के हो त भन्दाखेरि बाहिर सडकमा आएर चिच्याएर मिडियाबाजी गरेर अहिले केही हुनेवाला देखिँदैन। त्यस कारणले गर्दा के हो त भन्दाखेरि विषयवस्तुमा केन्द्रित हुने गरी अहिले यो पछिल्लो घटनाहरूलाई क्रमलाई हेर्दाखेरि नेपालमा फेरि पनि यहाँ चाहिँ तपाईँको चाहिँ जातीय, धार्मिक र क्षेत्रीय लिङ्गीय यहाँ चाहिँ तपाईँको जुन समस्याहरू छन् यिनीहरूको हलको लागि चाहिँ भन्दा पनि यहाँ फेरि तपाईँको चाहिँ जातीय सेन्टिमेन्ट क्याच गरेका मान्छेहरूले चाहिँ फेरि जातीय दङ्गा मचाउने, फेरि गणतन्त्र वा यो वा त्यो रूपमा चाहिँ गणतन्त्रलाई असफल बनाउने, जनतालाई प्रत्याभूत गरेका अधिकारलाई फेरि खोज्ने कुचेष्टाको विरुद्धमा अहिले हामी लाग्दैछौँ। यो मात्र होइन, हामी यो मात्र होइन,
यसभित्र चाहिँ जति पनि अब ज्ञानेन्द्र शाही लगायत नेपालको लागि नेपाली अभियानले जुन कार्यक्रम गर्छ त्यो कार्यक्रमको चाहिँ प्रतिवाद हुन्छ। अब
डेफिनेटली हुन्छ। उहाँहरूले कार्यक्रम हुन दिँदैन भन्दा पनि त्यसो भन्दाखेरि त फेरि
कार्यक्रम हुन दिइँदैन। अब त्यस कार्यक्रममा चाहिँ तपाईँहरूले प्रतिवाद गर्नुहुन्छ।
डेफिनेटली गर्छ। अबको दिनमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो छ त्यसका विरुद्धमा कोही व्यक्ति, कोही अघि पनि भनिसके, कोही व्यक्ति सङ्गठन लाग्छ भने त्यसका विरुद्धमा खरो रूपमा अब उत्रिन्छौँ हामी।
असोज 4 गते नेपालको लागि नेपाली अभियानले आन्दोलन गर्दैछ, नागरिक आन्दोलन गर्दैछ, त्यो कार्यक्रम हुन दिँदैन। अब परिवर्तनको लागि हाम्रो आवाज।
होइन, यसो हो, मैले अघि पनि भने हामी कानुनी राज्यलाई स्वीकार गर्ने मान्छे हौँ हामी। त्यस कारणले गर्दा हामी कानुनी राज्यलाई स्वीकार गरेपछि अहिलेको जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्थामा यसलाई राज्यले नै यसलाई चाहिँ कानुनी दायराभित्र ल्याएर यसलाई चाहिँ निस्तेज गर्नुपर्ने हो। तर के त देखिन्छ त भन्दाखेरि यहाँ नेसनल इन्टरनेसनल पोलिटिकल चलखेलको माफियाहरूबाट चाहिँ यो सञ्चालित भएको देखिन्छ र यहाँ तपाईँको चाहिँ यो सत्ता र यो सरकारमा भएका केही व्यक्तिहरूले पनि त्यो अभियानलाई चाहिँ साथ सहयोग गरेको हो कि भन्ने आशंका हामीसँग अहिले पैदा भएको अवस्था छ। त्यस कारणले गर्दा यदि उहाँहरूले त्यो अभियान हामीलाई अहिले तत्कालै हामी फेरि पुरै चाहिँ अब सडकमै भिड्ने हो त भन्दाखेरि त्यसो पनि होइन। हामी उहाँहरूलाई सचेत गराउँछौँ, डिबेट गर्छौँ, हामी बहस गर्छौँ, छलफल गर्छौँ। के हो त साँच्चीकै गणतन्त्र ठिक छ ठिक छैन त, सङ्घीय लोकतान्त्रिक किन गणतन्त्र किन बेठिक छ त भन्नु पर्यो नि त। हिजोको निरङ्कुश एकात्मक केन्द्रीकृत राज्य सत्ताले चाहिँ नेपालको समाजलाई वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय समस्याहरूको हल गर्न सकेन।
यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र चाहिँ भ्रष्टाचार झन् संस्थागत हुँदै गएको, मौलाएको भनेर उहाँले बारम्बार भनिरहनु भएको।
हो, डेफिनेटली भन्दैछु म, यही पोइन्ट यहीँनिर भन्दैछु। मैले अघि भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका गलत प्रवृत्ति या भ्रष्टाचार, या विकृति, विसङ्गति छन्, यसलाई हटाउनको निमित्त हामीले प्रयास गर्नु पर्यो नि।
हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पहिलो पटक नेपालमा हामी प्र्याक्टिस गर्दैछौँ, यसलाई अभ्यास गर्दैछौँ, अभ्यासको चरणमा छौँ हामी। त्यही भएर एउटा राजनीतिक कोर्स सिद्धिसक्यो अहिले। अब चाहिँ हामी विकास र समृद्धिकोतिर बाटोतिर लाग्नुपर्नेमा फेरि तपाईँको राज्य व्यवस्थाको विरुद्धमा लागेर फेरि नेपाली जनतालाई चाहिँ भ्रममा राखेर नेपाललाई फेरि अस्थिरतातिर लाने, यदि त्यसो गरिन्छ भने त्यसका विरुद्धमा हामी सशक्त ढङ्गबाट उत्रिन्छौँ।
ठिक छ, अब ज्ञानेन्द्र शाहीको विषयमा कुरा गरिरहँदा अन्य धेरै व्यक्तिहरू पनि छन्, राजनीतिक दल छन्, विभिन्न अभियान छन्, विभिन्न संस्थाहरू छन् जसले राज संस्था पुनर्स्थापनाको कुरा गरिरहेको छ। यी सम्पूर्ण यावत गतिविधिलाई चाहिँ कसरी निहाल्नुहुन्छ? ज्ञानेन्द्र शाही बाहेक, नेपालको लागि नेपाली अभियान बाहेक जुन किसिमको अरू अभियानले राज संस्था पुनर्स्थापनाको कुरा गरिरहेका छन् ती अभियानलाई चाहिँ कसरी निहाल्नु?
यस्तो छ, अब राजतन्त्रको वकालत धेरैले गरेका छन्, धेरै सङ्गठनहरूले, टुकुडे सङ्गठनहरूले, दुई चारजना सङ्गठनहरूले गरेका छन्। तर के हो भन्दाखेरि नेपाली जनताले, बहुमत नेपाली जनताले स्वीकार गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले स्वीकार्नुपर्छ, होइन? र हामीले अल्पमतको पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दा उहाँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ, डिबेट गर्न सक्नुहुन्छ। उहाँहरू पनि लोकतान्त्रिक पद्धतिमा निर्वाचन प्रणालीमा आउनुहोस् न, स्वीकार छ त। पहिला त राप्रपा आएकै हो, राप्रपाले हिन्दू राज्य सहितको राजतन्त्र वकालत गर्
निर्वाचन प्रणालीमा जानको लागि उहाँहरूले राज संस्थाको वकालत गर्दै अथवा भनौँ राज संस्थाको पक्षमा अथवा राज संस्थाको विषयमा जनतालाई बुझाउन नपाउने त अब
डेफिनेटली पाउने, किन नपाउने, पाउने। मैले अघि पनि भनिहालेँ नि, राजतन्त्रको विषयमा लोकतान्त्रिक पद्धतिमा त्यो गणतन्त्रले दिएको छुट हो, उहाँहरूलाई अधिकार हो त्यो। त्यस कारणले गर्दा त्यो गणतन्त्रको विरुद्धमा उहाँहरू लागिरहनु भएको छ। हिजो निरङ्कुश राजतन्त्रमा किन भ्रष्टाचार भएन? किनकि त्यो बेलामा कुनै व्यक्तिले वाक स्वतन्त्रता पाएको थियो, प्रेस स्वतन्त्रता थियो त्यो बेला? थिएन नि। उनीहरूले जे गरेको निर्णय पनि लाद्नु पर्थ्यो। एकात्मक केन्द्रीकृत राज्य व्यवस्थामा त्यो हो कि निरङ्कुश टाइपको थियो। त्यस कारणले गर्दा नेपाली जनताले चाहिँ वाक स्वतन्त्रता नभएको कारणले गर्दा, नेपाली जनताले प्रेस स्वतन्त्रता नपाएको कारणले गर्दा चाहिँ हिजोका भएका भ्रष्टाचार, हिजोका गलत प्रवृत्ति, बलात्कार, हत्या, हिंसा थाहा पाएनन्। तर आज त गणतन्त्रले चाहिँ प्रत्याभूत गरेको जो अधिकार छ, स्वतन्त्रताको हक छ जो, त्यसले त आज सबैले बोल्ने अधिकार त कमसेकम पाएको छ नि। तर बोल्ने अधिकार पायो भन्दैमा आफ्नो विधि प्रक्रिया र एउटा चाहिँ विधानभन्दा बाहिर गएर कसैले बोल्छन् भने त्यसलाई कानुनको कठघरामा ल्याउनुपर्छ। र सरकारले अहिले पछिल्लो चरणमा भइरहेका यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने व्यक्तिहरूको विरुद्धमा सरकारले सही कदम चाल्नुपर्छ। यदि सरकारले चाल्न सकेन भने
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त भनिसक्नु भएको छ नि, अब गणतन्त्र खतरामा पर्न लाग्यो, गणतन्त्र खतरामा पार्ने जुन तत्त्वहरूलाई चाहिँ प्रतिवाद गर्न तयारी अवस्थामा रहनु भनेर भनिसकेका छन्।
होइन। अब यसो हो, गणतन्त्र यो खतरामा पर्यो भन्नुभन्दा पनि गणतन्त्रलाई असफल जस्तो बनाउने, नेपाली जनताको सामु असफल जस्तो बनाउने र यसलाई ढाल्नको लागि चाहिँ यहाँ आन्दोलन गर्ने अन्ततोगत्व के हो त भन्दाखेरि यहाँ गणतन्त्र ढल्दैन, बस यति मात्र हुन्छ कि नेपालको राजनीतिलाई अस्थिर बनाउनुको निमित्त गरिएको एउटा चाहिँ सानो कुप्रयास मात्र हो क्या यो। त्यस कारणले गर्दा गणतन्त्र ढल्नेवाला छैन। दुई चारजनाले चाहेर गणतन्त्र ढल्छ।
नेपालको लागि नेपाली अभियान ढल्छ,
नेपालको लागि नेपाली अभियान ढल्ने भन्दा पनि उहाँहरूको जुन खालको सोच छ पछिल्लो चरणमा चाहिँ फेरि राजतन्त्रको वकालत गर्दै हुनुहुन्छ। अहिले राजतन्त्रको वकालत गर्ने होइन, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका गलत प्रवृत्ति, विसङ्गति, बलात्कार, हत्यारा, यहाँ जो जो छ, यहाँ भ्रष्टाचारहरू छन् नि, यिनका विरुद्धमा चाहिँ हामी एकजुट भएर लाग्नुपर्ने समयमा उहाँहरूले
एकजुट हुन तयार हुनुहुन्छ तपाईँ?
मैले भनिहालेँ नि, यो व्यवस्थाभित्र गलत प्रवृत्ति, विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्धमा उहाँहरू एकजुट भएर लाग्नुपर्छ भन्ने सोचका साथ आउनुभयो भने खुल्ला छ, हामी त्यहाँ जान सक्छौँ, उहाँहरू आउन सक्नुहुन्छ। हामी फेरि हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्दै सहकार्य गर्न सकिन्छ। तर यो सकिन्छ, सहकार्य गर्न सकिन्छ भनिरहँदाखेरि फेरि नेपाली जनतालाई भ्रम छरेर यो गणतन्त्रमाथि चाहिँ फेरि चाहिँ दुष्प्रयास कुनै पनि हुन्छ भने त्यसको विरुद्धमा हामी लाग्छौँ।
अब ठिक छ, हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। मुलुकले यतिखेर जुन किसिमले द्वन्द्वको सम्भावना यहाँले भन्नुभयो, जातीय धार्मिक, अहिले पछिल्लो समय त्यो बिस्तारै देखियो पनि, योबाट निकास पाउनको लागि चाहिँ अब सरकार, नागरिक, तपाईँहरू जस्तो अभियन्ताबाट चाहिँ कस्तो किसिमको भूमिका निर्वाह हुनुपर्छ?
यसो छ, हामीले के बुझ्नु पर्यो भने त्यो भूमिका भन्नुभन्दा पनि पहिला म दुईवटा कुरा राख्न चाहन्छु। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक वा बेठिक र राजतन्त्र ठिक वा बेठिक, यो ठुलो बहस नेपाली जनता सामु ठुलो बहसको विषय छ।
र मैले सामान्य सरस्वती भन्न चाहन्छु कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको नेपाली जनताले प्रत्याभूत गरेको अधिकार हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको एउटा सुन्दर घर हो, जुन सुन्दर घरमा दुई चारजना फटाहरू छन्, दुई चारजना बलात्कारी छन्, दुई चारजना हत्यारा छन्। हो, मैले भन्नु खोजेको कहाँनिर हो त भन्दाखेरि अब त्यो सुन्दर घरलाई भत्काउने कि त्यो दुई चारजना फटा व्यक्तिलाई चाहिँ त्यो ठाउँबाट निकाल्ने। हाम्रो अभियान भनेको त्यो सुन्दर घरलाई रक्षार्थ र त्यहाँभित्र भएका गलत प्रवृत्ति भएका मान्छेलाई निकाल्ने हो र त्यो सुन्दर घरलाई कायम गर्ने हो र त्यो सुन्दर घरको सुन्दरतालाई कायम गर्नलाई हामीले लागेपर्छौँ। त्यो भनेको गणतन्त्र हो, त्यो सुन्दर घर भनेको गणतन्त्र। त्यस कारणले गर्दा अहिले तपाईँको सङ्घीयता छ नि, काठमाडौँ बसेका मान्छेले मात्रै विरोध गरेका छन्। जानुस् हुम्ला जुम्ला कालीकोटका मुगु डोल्पा तपाईँको चाहिँ विकट क्षेत्रका गएर मान्छेलाई सोध्नु सङ्घीयताले कति फाइदा गरेका छन् भनेर। काठमाडौँमा बसेर तपाईँको सङ्घीयताको विरोध गर्दैमा हुन्छ? त्यसका अधिकार प्रत्याभूत गर्ने जनतालाई गएर सोध्नुहोस् सङ्घीयता ठिक वा बेठिक भनेर। धर्मनिरपेक्षताको विरोध गरिरहनु भएको छ उहाँहरू। के साँच्चीकै धर्मनिरपेक्षताको उहाँहरूले के थाहा छ उहाँहरूलाई? धर्मनिरपेक्षताको विरोध गर्दै हिँड्ने। आज सबैले सोध्नुहोस्, आज सबै जाति धर्म वेशभूषा स्वीकार गर्ने मान्छेहरूलाई सोध्नुहोस्, होइन? तर के हो त भन्दाखेरि गणतन्त्र, सङ्घीयता, तपाईँको धर्मनिरपेक्षता यो समानुपातिक, पछिल्लो चरणमा समानुपातिकको शुद्ध विरोध गरेको देखियो। यसले के देखाउँछ त भने उहाँहरू फेरि चाहिँ पश्चगामी हुनुभएको, प्रतिगामी भएको र नेपाली जनताको हक अधिकारलाई उहाँहरूले चाहिँ डाहा गरेको, नेपाली जनताको हक अधिकारलाई उहाँहरूले चाहिँ स्वीकार गर्न नसकेको देखियो। त्यस कारणले गर्दा हामी चाहिँ नेपाली जनताको साथ सहयोगमा लिएर उहाँहरूको विरुद्धमा अब हामी लाग्छौँ।
परिवर्तनको लागि हाम्रो आवाजले अब गणतन्त्र विरोधी जति पनि कामहरू हुन्छन्, जति पनि कार्यक्रमहरू हुन्छन्, त्यो कार्यक्रमहरूको चाहिँ प्रतिवाद गर्छ।
डेफिनेटली गर्छ, डेफिनेटली गर्छ। परिवर्तनका लागि हाम्रो आवाजले मात्र नभइकन समग्र नेपाली जनताले त्यसको प्रतिवाद गर्नेछ र त्यसको प्रतिवादको नेतृत्व अब परिवर्तनका लागि हाम्रो आवाजले लिनेछ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। Thank you.